बुद्धि नभएको दिमाग नभएको उन्ना जस्तै नखाएको मान्छेले तिनीलाई भोट देला। यी सातै दल मिले पनि 9 दल मिले पनि उस्तै मान्छेले भोट दिँदैन।
जनताले आफ्नो दुःख आफै गरिरहेको छ।
जनताको अगाडि सक्षम व्यक्ति हुन् भनेपछि यिनले जनताको सामु सिङ्गल गएर लड्नुपर्छ।
जनता जुन ठाउँमा छन् त्यही ठाउँमा रहन्छन् र जनताले पाउने दुःख पाइरहेकै हुन्छ।
सबैलाई चाहिँ अब पहिला चाहिँ एउटा भ्रममा पारिदिने अनि पछि आफ्नो व्यक्तिगत स्वार्थमा लिने भन्ने।
यसो गरौँला त्यसो गरौँला भनेर दुनियाँका फस्का मान्ने हैन, आखिरी जनताको छैन सुनाइ नगर्ने।
मेरो हिसाबले त ठिकै छैन कि ठिक छैन हो कि होइन। अब भोटको बेलामा चाहिँ नमस्कार ज्यू ज्यू गरेर हिँड्ने, त्यहाँबाट अब चुनाव सकिएपछि गाडी आफ्नो आफ्नो उसमा बस्ने क्या, गाडी जनताको हेरविचार छैन। त्यही जनताले आफ्नो दुःख आफै गरिरहेको छ हो कि होइन। खोइ अब भोट त अब भोट चुनाव त होला के अरे, हुन त अब सुरक्षाकर्मीहरू अब बन्दोबस्त गर्ला के अरे, उनीहरूले धेरै राख्नु पर्यो। भोट हाल्नेलाई चाहिँ सुविस्ता गराउनु पर्यो क्या, अरू त हामीले त के भन्नु छ र।
खासै भन्नुपर्दा यीहरूको अब यो गतिविधिले गर्दाखेरि चुनावको बेला यीहरू एक्लै सिँगै लड्ने यिनीहरूको खासै क्षमता देखिएन मेरो विचारमा। जनताको सामु अब यिनले जानु एकदमै घुँडा टेकेर जानुपर्छ, जानु पर्यो भने यिनलाई हामीले एमाले, माओवादी, काङ्ग्रेस यिनले हामीलाई खिलाएका पार्टी हो, यिनले हाम्रा घर कस्ता छन् के छन् यिनले सब देखेका पनि छन्। यिनीहरूले अब जुम्ला जिल्ला कस्तो छ, जुम्ला जिल्ला कति पीडित भएको छ भन्ने कुरा यिनले सबले देखेका छन्। तर आखिरमा यी के गर्छन् भने चुनावको बेला यीहरू अरूलाई गिराउनको लागि, जनताको उ गर्न लागि सबैलाई मिलेर जाने, यी ठाउँमा पुगिसकेपछि खुर्चीको लागि यीहरू तानातानको लागि नमिलेर यीहरूले पछि के गर्छन् भने अनि आफ्नो ऊ फुटाएर आफू शर्तमा गइसकेपछि अरूलाई पछाड्ने काम गरिरहेका छन्। अब जनताहरू लाटा छैनन्, अब जनताहरूले यिनीहरूलाई एकचोटि पछाड्नै पर्छ। जनताहरू बुझेका छन्, जनताहरू लाटा छैनन्। यी अघिल्लो साल पनि गठबन्धन भएको हो, एमाले काङ्ग्रेस माओवादी काङ्ग्रेस मिलेका हुन्, आएको ऊ पनि मिलेको हो, समाजवादी मिलेको हो। तर आखिरमा जुम्ला जिल्लाले ज्ञानेन्द्र शाहीलाई 585 मत मात्रै हो त्यसलाई जिताए। हेर्नुहोस्, खासै जनता अब भेडा छैनन्, तर यिनलाई घुङ्रे ठेक्लाएर अब यो देशबाट निकाल्नु पर्छ। होइन भने यिनले यति हो क्षमता हो भनेपछि यिनले सिङ्गल लड्नुपर्छ। जनताको अगाडि सक्षम व्यक्ति हुन् भनेपछि यिनले जनताको सामु सिङ्गल गएर लड्नुपर्छ। अनि भोट जनताले के गर्दो रहेछ, कसलाई सक्षम कसलाई असक्षम मान्दो रहेछन्। यीहरूले जनताहरूलाई लोटाउने काम गरिरहेका छन्। फेरि यीहरू जति गठबन्धन गरे पनि यी सरकारमा गइसकेपछि फेरि यीहरू फुट्छन् अनि जनतालाई मारै पार्ने हुन्, जनतालाई कर उठाउने के गर्ने काचा कुचा गरिकन जनताको नाम मारै भइरहेको छ। विकास कुनै केही हुनेवाला छैन। त्यही कारणले यीहरूको लागि अब जसरी भए पनि हामीले जनताहरूको विचारधारा जनताले पत्याउने अवस्था छैनन्।
अब मैले सोचेको जनताले भोगेको र देशप्रति आउने समस्या र अहिलेको पछिल्लो पीडितमा आउने समस्या, मैले कि पढी विज्ञ कि गरिब विज्ञ भनेर पुराना मान्छेले उखान गर्थे हेर्नुहोस्, त्यही सोचेकै हुन्छ। यी पार्टीको दलको सबै बुझेर चाहिँ मान्छे पनि सबै अक्क भइसके भनेर यो अब अहिले त ठुला दलका माओवादी, काङ्ग्रेस, एमाले भन्ने जनताले पुरै विश्वास छोडिसकेका छन्। अबको जनताले के खोजिरहेको भने नयाँ पढेलेखेको मान्छे अलिकति चाहिँ जनतापछि, गरिब जनतापछि दिल भएको, मन भएको, आफू एक तले घर लाने जनताको कोठो लगाइदिने घर त्यस्तो नेता खोजिरहेछन्। आफू तिन तले घर लाउने अनि चिल्ला गाडी बस्ने, आफू होटलमा खाना खाने, जनताकन चाहिँ रोडमा फाल्ने, अनि पछि पछल्लो मान्छेकन आएकन जेल उठ्ने, यिनीहरूको चाहिँ नयाँ नयाँ पुरानो पाप हो यो। यो देशप्रति पनि पाप छ, राजाको पनि पाप छ र यी नेतासँग दिल छैन। अब जनताले यिनीहरूलाई यो तिन दललाई चाहिँ कुनै गाउँमा कोही चाहिँ बुद्धि नभएको दिमाग नभएको उन्ना जस्तै नखाएको मान्छेले तिनीलाई भोट देला। यी सातै दल मिले पनि 9 दल मिले पनि उस्तै मान्छेले भोट दिँदैन। अब हामी गाउँमा लखटै छौँ, यहाँ बिग्रिएको राजनीति यो नेपाल देशको राजनीति बिग्रेको यही काठमाडौँबाट हो। सबै यहाँ काठमाडौँ आउने, काठमाडौँ हात्ती पाती साथी धनमन गरेर यी मिल्ने, अनि सानो दल अलिकति वैज्ञानिक तरिकाको अलि बाटो टाटो विज्ञ नेतालाई तल गिराउने, आफूमाथि खुर्चीमा गएर भित्र मस्ती गर्ने, आर्मी पनि कब्जा गर्ने, नेपाल सशस्त्र पनि कब्जा गर्ने, नेपाल प्रहरीलाई पनि कब्जा गरेर अनि धन मन तन आफ्नो हातमा ल्याएर यिनीहरू चाहिँ आफू मस्ती गर्ने। दिल भएका नेता छैनन्।
सबै मनमा पाप भएका छन्। हुम्ला कस्तो छ, जुम्ला कस्तो छ, मुगु कस्तो छ, कालीकोट कस्तो छ, अनि डोल्पा कस्तो छ, जारकोट कस्तो छ, रुकुम रोल्पा कस्तो छ, त्यहाँको जनताले पानी पाए कि पाएन, त्यहाँको जनताले खाना पाए कि पाएन, त्यहाँको जनताले किसानीले बिउ पाए कि पाएन, त्यहाँको जनताले पाल पाए कि पाएन, त्यहाँको जनताले हिँड्ने बाटो छ कि छैन, त्यहाँको जनताको शिक्षा छ कि छैन, त्यहाँको जनतालाई चाहिँ खाने पानीको मुहानबाट घर पानी छ कि छैन भनेर गाउँ घुमिदिए भए त अहिले देशमा एमाले ठिक थियो नि, अहिले देशमा काङ्ग्रेसै ठिक थियो, अहिले देशमा फेरि एमाले आउँथ्यो, अहिले फेरि राजाबाजी ल्याऊ भनेर बुढापाकाले भन्दैन थिए। बुढापाकाले त किनभने उमेर खाइसके, अहिले बिचरा बुढापाका बाबाआमा पनि देशका 1450 जिल्लाका बाबाआमा पनि अब राजा चाहिन्छ हाम्रो देशमा, यी 500 डाँकाहरूले खानुभन्दा बरु एकै राजाले खानु ठिक छ भनेर जनता अक्क भइसक्यो। हेर्नुहोस्।
यो जनताको अगाडि आँखाको छारा जनतालाई चाहिँ लाटो बनाएर यिनीहरूले एकीकरण गरेर पार्टी एकीकरण गरेका छन्, सबै गठबन्धन गरेका छन् होइन। तर यो टिक्दैन। यो किन टिक्दैन भने यिनीहरूले जितेर जुन जुन ठाउँमा जान्छन्, जुन जुन पद उनीहरूले पाउँछ त्यो पद आफ्नो को लागि उनीहरू लडन्ता गर्छन्, लड्छन् होइन। जनता जुन जुन ठाउँमा छन्, जुन जनताले जहाँ जिताएर जहाँ लगे पनि जहाँ पुर्याए पनि जनतालाई हेर्ने र जनतालाई गर्नेवाला यिनीहरूले कसैले पनि छैन। र यो जेनजी आन्दोलन भयो होइन, यो जेनजी आन्दोलनले उनीहरूलाई अलिकति केही एउटा भ्रम चाहिँ उनीहरूलाई परेको छ होइन। तर पनि यिनीहरू चेतनशील यिनीहरूकोमा उसमा छैन, यिनीहरूलाई आउँदैन। जनता जुन ठाउँमा छन् त्यही ठाउँमा रहन्छन् र जनताले पाउने दुःख पाइरहेकै हुन्छ। उनीहरूले फर्केर त्यो ठाउँमा फेरि हेर्दैनन् भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ होइन। किनभने म पनि अहिलेसम्म 8-9 चोटि भोट हालिसकेको मान्छे हो होइन। र अहिलेसम्म गरेको कसैले गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई गर्न पनि नदिने र गर्छु भनेर अगाडि बढ्न पनि नसक्ने खालको चाहिँ हाम्रो गाउँमा, हाम्रो यो देशमा चाहिँ एउटा नेता उत्पत्ति भएका छन्। अब अहिले चाहिँ केही चेतनशील छ। अब यहाँदेखि उताको इतिहास चाहिँ अब कुन खालको बनाएर उनीहरू अगाडि बढ्छन्, कुन खालको एउटा वे बनाउँछन्, प्रदेश खारिज गर्छन् गर्दैनन् त्यो उनीहरूको ठाउँमा होला, या प्रदेश स्थापनै राख्छन् सही त्यही ठाउँमा राख्छन् उनीहरूको कुरा होला होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यिनीहरूको पछि गएर मिल्ने सम्भावना चाहिँ कमै छ। यो प्रवृत्तिलाई चाहिँ अब आफूले अब अहिले चुनाव गर्ने बेलामा सारा जनताहरूले चाहिँ एक ढिक्का भएर होइन, कुन मान्छेले कुन पार्टीले काम गर्छ भनेर त्यो पार्टीको एउटा योग्य नेता छानेर त्यसलाई चुनावमा अग्रसर बनाएर लगेर ठाउँमा पुर्याएर अहिलेको जेनजी लगायत अब पुरानो पुस्तादेखि लिएर अब सबै मान्छेहरू मिलेर चाहिँ त्यसलाई छानेर लगेर चाहिँ यो खालको चाहिँ जनतासँग एउटा राय सल्लाह लिएर यो खालको चाहिँ एउटा सरकार बनाउनुपर्छ र यो खालको एउटा विकासको उन्मूलकपट्टि लाग्नुपर्छ भन्ने खालको एउटा नेता चुनेर त्यसरी गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
आफ्नो व्यक्तिगत स्वार्थीको लागि नै हो भन्न चाहन्छु। सबैलाई चाहिँ अब पहिला चाहिँ एउटा भ्रममा पारिदिने अनि पछि आफ्नो व्यक्तिगत स्वार्थमा लिने भन्ने देखिन्छ। अब त्यही हुन्छ सबैलाई। सबै ठाउँमा एउटै पार्टीले जितेर एउटैले चाहिँ 5 वर्ष कार्यकाल चलाए एकदम राम्रो हुन्थ्यो। अरूले कसैले केही गर्न नपाएपछि उसले पनि मजाले गर्थ्यो कि भन्ने चाहिँ चाहना थियो।
यस्तो प्रवृत्तिलाई तपाईँको अब यिनीहरूको तपाईँको जो जोगी आए पनि कानै चिरिएका होइन भन्ने एउटा उखान छ। जो आए पनि काङ्ग्रेस आए पनि एमाले आए पनि माओवादी आए पनि तपाईँको यो यसो गरौँला त्यसो गरौँला भनेर दुनियाँका फस्का मान्ने होइन, आखिरी जनताको छैन सुनाइ नगर्ने, यिनीहरूको गुलामी भएर यिनीहरूको पुच्छर लागेर हाम्रो खाए पनि हुनेवाला छैन। बानी परेका यसो त्यसो हामी किन जनताको खालि छक्क मात्रै पार्ने अनि माथि गएर अनि काङ्ग्रेसको पार्टी गएर काङ्ग्रेसमा हामीतिर लाग भन्ने, एमाले गएर एमाले हामीतिर लाग भन्ने, अनि राप्रपा प्रतन्त्र गएर चाहिँ नि हामीतिर लाग भन्ने र पछि लास्ट अनि झितिकन कुर्सीमा गइसक्यो भनेपछि सत्तामा गइसक्यो भनेपछि जनताका भनेका चाहिँ एउटा मागहरू पुरा नगर्ने र कुनै विकास निकास नगर्ने। यिनीहरूलाई अब हामी कहिले पनि अब भोट र हाम्रो भोट तपाईँको अनि भोट बुथ केन्द्रमा पनि हामी भोट हाल्न आउने छैनौँ। अब यो हामीले माथि हामीले साह्रो बुझिसक्यौँ गरिब जनताले।